हाम्रो पहाडी सङ्गीतलाई सम्वर्धन गर्ने हेतुले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना अनि संस्कृति विभागद्वारा जिटिए आइडलको साङ्गीतिक कार्यक्रमको सुरुवात गरिएको थियो र आजभन्दा 6-7 महिना अगाडिदेखि र यसको अडिसन हामीले 35वटा समष्टिमा गरिसकेका छौँ र अडिसनपछि हाम्रो मेगा राउन्ड अथवा सेमी फाइनल पनि समाप्त भइसकेको छ। अनि यो हामीले यसलाई अहिले प्रचारमा ल्याउन सकेको छैनौँ, किन भन्दाखेरि यसको हामीले युट्युब च्यानल बनाएका छौँ, जुन युट्युब च्यानलको नाम तपाईँको गोर्खा मञ्च डिजिटल छ र यहाँबाट प्रसारण गरे बापत हामीले यो कार्यक्रमलाई चाहिँ सम्पूर्ण जनता समक्ष ल्याउनेछौँ भन्ने उद्देश्य लिएर हामीले यो अहिले प्रसार गरेका छैनौँ। अनि एउटा टेक्निकल इस्यु चाहिँ के भयो भन्दाखेरि जो भोलिको दिनमा जिटिए आइडलको फाइनलमा पुग्छ उहाँले यो कतिपय तकनिकी कारणहरूले गर्दाखेरि लाइभ एक्सपोज गर्नु नमिल्ने रहेछ भन्ने उद्देश्य लिएर हामीले युट्युबको सम्पूर्ण प्रसारणहरू गरे बापत नै हामी जिटिए आइडलको फाइनल सो लाइभ गर्ने चाहिँ सोच राखेको छौँ र त्यस कारणले गर्दाखेरि जिटिए आइडलको फाइनल अलिक अविलम्ब हुने जानकारी यहाँहरू समक्ष दिन चाहन्छौँ। र हामीले 3 तारिकको दिन अगस्त 3 तारिक जिटिए आइडलको फाइनल हुन्छ भनेर चाहिँ हामीले अगुवाई घोषणा गरेका थियौँ, तर तकनिकी समस्याहरूले गर्दाखेरि चाहिँ यसलाई अलिकति हामीले एक्सटेन्सन गर्नु पर्यो। यही अनुरूप नै हाम्रा जिटिए आइडल विजेतालाई तपाईँको दुबईमा साङ्गीतिक कार्यक्रम गर्नको निम्ति टिम पालासले एउटा अफर दिनुभएको थियो र जिटिए आइडल जो पनि हुन्छ उहाँहरूलाई चाहिँ दुबईमा साङ्गीतिक टुर गराउने उहाँहरूले सोच राखेर 3 तारिक नै फाइनल हुन्छ भनेर उहाँहरूले टिकट काटिसक्नु भएको रहेछ र उहाँहरू मसित जोगाजोग हुँदाखेरि अब टिकट तपाईँको क्यान्सल गर्नु नमिल्ने हुँदाखेरि आज उहाँहरू आउनुभएको छ। यहाँहरू टिम पालासका साथीहरू हुनुहुन्छ जसले अहिले हाम्रो नवोदित कलाकारहरूलाई एक्सपोजर दिइरहेको छ। दुबईमा नेपाली सङ्गीतको एउटा कार्यक्रमहरू गरेर उहाँहरूले एउटा मञ्च दिइराख्नु भएको छ। त्यसरी नै चाहिँ हाम्रो जिटिए आइडलका विजेतालाई पनि चाहिँ उहाँले मञ्च दिने एउटा योजना बनाउनु भएको छ र त्यस कारणले गर्दाखेरि चाहिँ यो फाइनलमा उपस्थिति दिनका लागि आउनुभएको रहेछ। तरै पनि जो उहाँहरूले जुन प्रकारको सोच राख्नुभएको छ, जिटिए आइडलको जो विजेता छ उहाँलाई दुबईमा लगेर तपाईँको चाहिँ एउटा साङ्गीतिक कार्यक्रम गराउने र उहाँहरूको मुखारबिन्दबाट नै चाहिँ केही कुरा चाहिँ हामी सुन्न चाहन्छौँ। धन्यवाद।
यो प्रसारण किन यति साह्रो ढिलो भएको मेन कारण चाहिँ के भयो? तक्निकी त भन्नुभयो, तर के हो तक्निकी चाहिँ?
तक्निकी भन्दाखेरि हेर्नुहोस्, एउटा कुरा यो हाम्रो लागि नयाँ चिज हो होइन, नयाँ चिज हो। अनि यसको तपाईँको चाहिँ भिडियोग्राफी भिन्दै छ अनि रेकर्डिङ भिन्दै छ, बुझ्नुभयो त? भिडियोग्राफी भिन्दै छ, रेकर्डिङ भिन्दै छ र त्यस कारणले गर्दाखेरि यो कोर्डिनेसन अलिकति नमिल्दाखेरि हाम्रै भुल छ, कोर्डिनेसन अलिकति नमिल्दाखेरि अलिकति ढिलो भएको छ। तर यसपालिदेखि हामी तपाईँको यसको ट्रेजर चाहिँ हाल्छौँ र यो भोलि आइतबारदेखि तपाईँको चाहिँ जिटिए आइडलको ट्रेजर अथवा जिटिए आइडलको तपाईँको चाहिँ हामी अगस्त सेप्टेम्बरसम्म चाहिँ तपाईँको चाहिँ प्रसारण हाम्रो यो जुन एपिसोड पनि तपाईँको चाहिँ धेरै लामो एपिसोड हुनेछ र त्यसकारण चाहिँ अगस्त सेप्टेम्बर लास्टसम्म चाहिँ सकेर चाहिँ हामी तपाईँको चाहिँ यो फिनाले चाहिँ गर्ने चाहिँ हामीले सोच राखेको छौँ। तकनिकी पोस्टपोन भएको छ फाइनल।
फाइनल तपाईँको फाइनल पोस्टपोन भयो। We are Team Palas.
Team Palas है, हामी चाहिँ टिम पालास दुबईबाट। अनि खासमा चाहिँ के भन्नु लागि अब दार्जिलिङ है सबैलाई थाहा छ, साङ्गीतिक सबै कुरामा म्युजिकमा कस्तो छ भनेर है। त्यसै क्रममा हामीले दुबईमा मात्रै होइन इन्डियामा पनि सो गर्ने आएको थियौँ हामी। खासमा चाहिँ तपाईँको अप्रिल महिनामा चाहिँ हामी इन्डियामा जोन चामलिङको सो थियो सिलगढीमा हाम्रो। त्यसमा आउँदाखेरि चाहिँ हाम्रै टिम चाहिँ अब मिरिक घुम्न आउँदाखेरि चाहिँ ठ्याक्कै हामी यहाँ हाम्रो अनुज थापा सरसँग भेट भएको थियो म्युजिकमा अडिसन हुँदाखेरि। अनि त्यही सन्दर्भमा यसो बात हुँदाखेरि हामीले पनि भन्यौँ, हामीले अब अहिलेसम्म धेरै आर्टिस्टहरूसँग काम गरिसकेका छौँ देश विदेशमा, इभन हामीले दार्जिलिङकै आर्टिस्टहरूसँग धेरैसँग काम गरिसकेका छौँ, इन्टरनेसनल आर्टिस्ट होइन सबैसँग काम गर्दाखेरि एउटा अब हाम्रो जुन चाहिँ यो एउटा उहाँहरूले एउटा पहल लिनुभएको थियो जिटिए आइडलको, एकदमै राम्रो लाग्यो हामीलाई। अनि हामी ती बसेर नै सल्लाह गरेर why not हाम्रो दार्जिलिङको आर्टिस्टलाई पनि एकपल्ट प्लेटफर्म दिउँ, इन्टरनेसनल प्लेटफर्म हुन्छ, ताकि उहाँ गएर फ्युचरमा अझै एक्सपोजर पाओस्, राम्रो पाओस् होइन। हुन त उहाँलाई हामीले त्यहाँ गएर के अब कति कुराहरूमा अफकोर्स अब भुल त्रुटि हुनसक्छ हामीबाट पनि, स्टिल हामी लर्निङ फेजमै छौँ। हुन त हामी इभेन्ट धेरै गरिसकेको छौँ, तर कहिले पनि हामी परिपक्व त भएका छैनौँ। स्टिल हामी लर्निङ फेजमै, के कसो हुन्छ होइन। त्यही भएर हाम्रो इनिसियलमा चाहिँ कुरा हुँदाखेरि चाहिँ 3 तारिक फाइनल भन्नुभएको थियो। अनि हामीले पहिला नै छुट्टीहरू मिलाएर टिकट लिइसकेको थियौँ, तर ठिकै छ। अनि अब फाइनल पोस्टपोन भएको रहेछ, त्यसमा केही छैन। तर हामीले उहाँलाई अघि पहिलादेखि भनेको थियौँ, हामी अलवेज रेडी छौँ। हामीले जति पनि दार्जिलिङको कलाहरूलाई हामीले सपोर्ट गर्नेछौँ होइन, हामी अलवेज रेडी छौँ। अनि नेक्स्ट टाइम पनि अब यो जति पनि डिले भए पनि हामीले चाहिँ तर विजेतालाई चाहिँ हामीले दुबई लगेर एउटा कार्यक्रम गर्ने हामीले सोच बनाएका छौँ।